ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री दुर्गा सप्तसती स्वाध्याय सत्रमा यहाँहरू सबैको हार्दिक स्वागत गर्दछु। आज हामीले कीलक मन्त्रहरूको उच्चारण गर्नेछौँ। हामी प्रारम्भ गरौँ। अथ कीलकम्। ॐ अस्य श्री कीलकमन्त्रस्य शिव ऋषिः अनुष्टुप् छन्दः श्रीमहासरस्वती देवता जगदम्बा प्रीत्यर्थं सप्तशती पाठाङ्गत्वेन जपे विनियोग। भन्नुहोस्।
ॐ अस्य श्रीकीलकमन्त्रस्य शिव ऋषि अनुष्टुप् छन्दः श्रीमहासरस्वती देवता श्री जगदम्बा प्रीत्यर्थं सप्तशती पाठाङ्गेन जपे विनियोग।
कीलकमा यो विनियोग मन्त्र दिइएको छ। यो चाहिँ कीलक मन्त्र छ। अब कीलकको भाव हुन्छ, जसरी हामीले कहीँनिर किला ठोकिदिन्छौँ, खम्बा गाडिदिन्छौँ। अब यो कीलक मन्त्रहरूको प्रयोग किलाको काम अर्को गाडिदिनु, ठोकिदिनु वा कहीँनिर जोडिदिनु, जोड्नमा पनि किलाको काम आउँछ, जोड्ने काम पनि गर्छ। यहाँनिर एक भाव यस्तो हो, यदि कसैले ग्रह आदिको विघ्न बाधाहरूको केही प्रयोग गरेको छ भनेपछि त्यसको निवारण यसबाट हुन्छ। मूल भाव यही हो। बाँकी शब्दका अर्थमा त कीलकको अर्थ त्यही हो। मूल भाव यही हो, केही बाधाहरू छन्, विपत्तिहरू छन्, त्यसलाई भगवतीले यो कीलक मन्त्रको उच्चारणले हटाइदिनुहुन्छ, मार्ग प्रशस्त गरिदिनुहुन्छ। यी जो कीलक मन्त्र छन्, यी मन्त्रको पाठ गर्नु पर्दछ भनेर भनियो। कवच, अर्गला, कीलक, त यी मन्त्रहरूका शिव ऋषि, अब क्रमशः तीनवटा पाठ बताइयो। ब्रह्मा, विष्णु, महेशलाई ऋषिका रूपमा यहाँ लिएको छ। यसको छन्दमा अनुष्टुप छन्द भनियो। श्री महासरस्वती देवता, महासरस्वती यसका देवता हुन्। श्री भगवती जगदम्बाका प्रीतिका लागि, प्रसन्नताका लागि यो पनि सप्तशतीको पाठका अङ्गका रूपमा यसलाई जप गर्नु पर्दछ। जपको अर्थ पनि यहाँ पाठ नै हो।
अब यो पनि एक किसिमको मन्त्र जप हो। अब यसलाई हामीले एक पटक गर्न सक्छौँ, 9 पटक गर्न सक्छौँ। 9 भन्दा पनि यसको विधान भगवान शिवसँग सम्बन्धित भएका कारणले 11 पटक पनि यसलाई हामीले पाठ गर्न सक्छौँ। आउनुहोस् अगाडि बढौँ। ॐ नमः चण्डिकायै। मार्कण्डेय उवाच। ॐ विशुद्ध ज्ञान देहाय त्रिवेदी दिव्य चक्षुषे श्रेयः प्राप्ति निमित्ताय नमः सोमार्धधारिणे।
ॐ नमश्चण्डिकायै। मार्कण्डेय उवाच। ॐ विशुद्धज्ञानदेहाय त्रिवेदीदिव्यचक्षुषे।
ओम, ओम को अर्थ भयो नमश्चण्डिकायै ओम। ओम परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार छ। नमश्चण्डिकायै चण्डिका देवीलाई नमस्कार छ। दुई अर्थ आए। ओमले परब्रह्म स्वरूपिणी भगवतीलाई नमस्कार छ, नमश्चण्डिकायै चण्डिका देवीलाई नमस्कार छ। त यहाँ मार्कण्डेय ऋषिले भन्नुभएको छ, मार्कण्डेय ऋषि भन्नुहुन्छ, मार्कण्डेय उवाच ओम। फेरि यही परब्रह्म स्वरूपिणी भगवतीलाई हामीले फेरि स्मरण गर्यौं। विशुद्ध ज्ञान देहाय, कस्तो देह भएकी भगवती, कस्तो छ देह भन्नाले शरीर, ज्ञान मूर्ति रूपमा हुनुहुन्छ, विशुद्ध कुनै दोष नभएको यस प्रकारको ज्ञान स्वरूपको देह छ। यस्तै भगवती त्रिवेदी दिव्य चक्षुषे, अनि यसका साथमा त्रिवेदी तीन वेद जसका दिव्य चक्षुका रूपमा रहेका छन्। यहाँ सँगसँगै शिवाका सँगसँगै भगवान शिवको पनि प्रार्थना छ। शिवाको अर्थमा पनि लिन सक्नुहुन्छ अनि भगवान शिवका अर्थमा पनि लिन सक्नुहुन्छ। त्रिवेदी दिव्य चक्षुषे भन्नाले दिव्य चक्षुले युक्त भएका त्रिवेदी तीन वेद रूपा, तीन नेत्र भनेका तीन वेद हुन्। श्रेयः प्राप्ति निमित्ताय नमः। श्रेयको अर्थ हो कल्याण प्राप्तिका निमित्त। श्रेय र प्रेय भन्छ है, दुई शब्द छन्। यो संसारमा मार्ग दुई छन्। एक मार्ग कस्तो हो? श्रेयको मार्ग, परम कल्याणको मार्ग। एक मार्ग कस्तो? प्रेय मार्ग। प्रेय मार्ग भन्नाले आफ्नो मनमर्जीवाला मार्ग, आफ्नो संसारवाला मार्ग, यो संसारबाट प्राप्त हुनेवाला विभिन्न सुख साधन भौतिक सामग्री प्राप्त गर्ने इच्छावाला, अनेकानेक विषयलाई प्राप्त गर्ने इच्छावाला त्यो मार्ग कस्तो हो? प्रेयको मार्ग हो। श्रेयको मार्ग हो परम कल्याणको मार्ग, यो भवबन्धनबाट निवृत्ति हुनेवाला मार्ग, परमात्मालाई चिन्तन गर्न सक्नेवाला मार्ग, त्यसलाई श्रेय प्राप्ति भनियो है त। श्रेय प्राप्ति निमित्ताय, कल्याण प्राप्तका निमित्त नमः सोमार्धधारिणी, सोम अर्ध अर्ध सोमधारिणी नमः। हे आधा चन्द्रलाई धारण गर्नेवाला हे शिव, हजुरलाई नमस्कार छ। आधा चन्द्र भन्नाले भगवान शिवका शिरमा कस्तो चन्द्रमालाई भनिन्छ? द्वितीयाको चन्द्रमालाई भनिन्छ। कुन बेलाको? शुक्ल पक्षको द्वितीयाको चन्द्रमालाई धारण गर्नेवाला यस प्रकारका शिव, रेखा मात्र भएको के। अब यसरी पूर्ण चन्द्र अर्धचन्द्र नभएर यसरी चन्द्रमाको रेखा मात्र भएको यस प्रकारका शिवलाई नमस्कार गर्दछौँ। सर्वमेतद् विजानीयान् मन्त्राणामभिकीलकं सोऽपि क्षेममवाप्नोति सततं जाप्य तत्परः।
सर्वमेतद्विजानीयान्मन्त्राणामभिकीलकं सोऽपि क्षेममवाप्नोति सततं जाप्य तत्परः।
अब जो कोही पनि मन्त्र हुन्, अब यसो भनिन्छ कि धेरै मन्त्र अहिले प्रयोगमा आएका, यसले आफ्नो फल दिँदैनन्, शापित भएका छन्। त यो सबै भगवानको आराधनाले यी शापित मन्त्र के हुन्छन्, यो जागृत हुन्छन्। यसैले यी कवचको, अर्गलाको अनि सापोद्धारको पहिले बताइयो। अनि त्यस्तै यहाँनिर यो कीलकका पाठले पनि शापित भएका मन्त्र जागृत हुन्छन्। सर्वमेतद् विजानीयात्, सबैले एतत् विजानीयात्, यो कुरालाई जान्नु पर्दछ। मन्त्राणाम अभिकीलकम, मन्त्रहरूको जो अभिकीलक छ, अभि भनेको सबै प्रकारले किलन जो गरिएको छ, यसलाई निस्तारण जसरी गरिएको छ, यसको फललाई जो रोकेको छ, यसका बारेमा जसले यो पाठ गर्दछ, सोपि क्षेमम् अवाप्नोति, सोपि सह अपि त्यसले पनि क्षेमम् कल्याणलाई अवाप्नोति प्राप्त गर्दछ। सततम जाप्य तत्परः, जसले निरन्तर जप गर्दछ त्यसले यस संसारमा कल्याणको प्राप्ति गर्दछ। अनि यी मन्त्रहरू मात्रै भनेको होइन, तत्परः, पर भन्नाले अन्य मन्त्रहरूको जाप गरे पनि कल्याणको प्राप्ति गर्दछ। सिद्ध्यन्त्युच्चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति।
सिद्ध्यन्तुच्चाटनादीनि वस्तूनि सकलान्यपि एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति।
अब यहाँनिर विशेष रूपमा भनियो, यो दुर्गा सप्तशतीको पाठ गर्नाले अनेक बाधाहरू समाप्त हुन्छन्। अनि हिजो हामीले अभिचार आदिका कुरा गरेका थियौँ। कसैले भूत प्रेत पिशाच आदिको यो बाधा लगाइदिन्छन्, तन्त्र मन्त्र गरेर प्रवेश गराइदिन्छन् बाधाहरूलाई। सिद्ध्यन्ति उच्चाटन दिने, अनि यो उच्चाटन आदि यस्ता कर्महरू पनि सिद्ध हुन्छन्। वस्तुनि सकलानि अपि, सम्पूर्ण वस्तुहरू, वस्तु भन्नाले आफूले प्राप्त गर्न चाहनेवाला वस्तु या कामना, यी सबै सिद्ध हुन्छन्। सिद्ध हुनुको अर्थ के हो? कामना गर्यो कुनै वस्तुको, सिद्धको अर्थ प्राप्ति। सिद्धको अर्थ एकै हो, सिद्धको अर्थ हो ती कामनाहरूको प्राप्ति हुन्छ। केले? एतेन, यसका द्वारा, यस स्तोत्रका द्वारा। यो सप्तशती आफैमा स्तोत्र हो, 700 मन्त्रको स्तोत्र हो।
यसका जपले एतेन स्तुवतां देवी स्तोत्रमात्रेण सिद्ध्यति। मात्र यो सप्तशतीको हामीले पाठ गर्यौं भने यसका द्वारा सकल कामनाहरू सिद्ध हुन्छन्। न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते, विना जापेन सिद्ध्येत सर्वमुच्चाटनादिकम्।
न मन्त्रो नौषधं तत्र न किञ्चिदपि विद्यते विना जापेन सिद्ध्येत सर्वमुच्चाटनादिकम्।
यदि हामीले विधिपूर्वक सप्तशतीको पाठ गर्छौँ, यसका अङ्गसहित यसको हामीले पाठ गर्छौँ भने अन्य कोही मन्त्रको आवश्यकता हुँदैन, औषधिको आवश्यकता हुँदैन, कुनै तान्त्रिक विद्या प्रयोग गर्नुपर्ने आवश्यकता पनि हुँदैन। न किञ्चित अपि विद्यते, ती अन्य अन्य अरू साधनहरूको आवश्यकता यसमा केही पनि छैन। बिना जाप्येन सिद्धेत, जसरी कोही मन्त्रतन्त्र कोही विद्याको प्रयोग गर्छन्, त्यसमा कुनै विशेष मन्त्रको सिद्धि गरेर त्यसको प्रयोग गर्छ। यदि यो सप्तशतीको पाठ विधिपूर्वक गरियो भने सिद्धेत सर्व मुच्चाटनादिकम, सर्वं सिद्धेत उच्चाटनादिकम। कहीँनिर बाधा आदि यी कर्महरू, अभिचार आदि कर्म, यी सब के का लागि गरिन्छन्? आफ्ना दुःख निवृत्तिका लागि। हामीमा कोही बाधा आइपरेको छ भने त्यो हटोस्, यसैका लागि त विभिन्न अभिचार आदि कर्म गर्छन्। अब अर्कालाई दुःख दिने उद्देश्यले त गर्नु हुँदैन। अब कसैले गरेको छ भने यो वाला बाधा हटोस्, त यो बाधा हटाउन हामीले धेरै मन्त्रतन्त्र औषधि आदिका पछाडि अब यो यन्त्र हुन्छ, कहीँ लेखेर राखिदिएको हुन्छ, हामी ताबिजका रूपमा लगाउँछौँ, कहीँ वस्त्रादिकमा त्यो प्रयोग गर्छन् धेरै तान्त्रिकहरूले। यसका पछि नलागिकन मात्र सप्तशतीको विधिवत पाठ गर्नाले सर्वम उच्चाटनादिकम सिद्धेत, सबै उच्चाटनादिक आदि सबै प्रकारको यो सिद्ध हुन्छ। समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हरः कृत्वा नियन्त्रयामास सर्वमेवमिदं शुभम्।
समग्राण्यपि सिद्ध्यन्ति लोकशङ्कामिमां हर कृत्वा निमग्नयामास सर्वमेवमिदं शुभम्।
समग्राणि अपि सिद्ध्यन्ति। समग्राणि यो होइन कि यो कुरा सिद्ध हुन्छ कि हुँदैन, यसमा शङ्का नगर्नुहोस् भनेर भनियो। समग्राणि अपि सिद्ध्यन्ति, यी सबै कुरा यथ सप्तशतीका पाठले सिद्ध हुन्छन्। लोकशङ्काम इमाम हर, यहाँनिर भगवान शिवले हरह भन्नाले भगवान शिवले आफै भन्दै हुनुहुन्छ, यसको विधिवत पाठ गर्नाले सबै प्रकारका कर्महरू सिद्ध हुन्छन्। सिद्ध हुनुको अर्थ त्यसले आफ्नो फल प्रदान गर्दछन्। लोक शङ्का, यो अनेक प्रकारका शङ्का रहे। शङ्काको अर्थ के भयो? यो हुन्छ कि हुँदैन, यसले फल दिन्छ कि दिँदैन। त्यसैले यस्ता शङ्का केही पनि नराखोस्। कृत्वा नियन्त्रयामास, यी सबै कुरालाई नियन्त्रित गरोस्, यानि कि यो सबै शङ्काहरूको समाप्ति गरोस्। सर्वम एवं इदं शुभम, सबै प्रकारले इदं शुभम, यो सप्तशतीको पाठ यो शुभ छ, यसलाई विचार गरोस्। यो सबै कुराको शङ्का भगवान शिवले नाश गरिदिनु भएको छ।
स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकारसः समाप्तिर्न च पुण्यस्य तां यथावन् नियन्त्रणा।
स्तोत्रं वै चण्डिकायास्तु तच्च गुप्तं चकारसः समाप्तिर्न च पुण्यस्य तां यथावन्नियन्त्रणम्।
पहिलो लाइनको अन्तिममा छ सह। सह माथि कसको कुरा आयो? कसले यो भन्दै हुनुहुन्छ? भगवान शिवले। सहको अर्थमा के जाने भयो? भगवान शिवका लागि जाने भयो सह। हेर्नुहोस् है, अब सहबाट प्रारम्भ भयो। भगवान शिवले स्तोत्रं वै चण्डिकायाः तु तत च गुप्तं चकार। यो भगवती चण्डिकाको स्तोत्रलाई, यो स्तोत्र भन्नाले यो सप्तशती पुरालाई भनिएको हो है। यो सप्तशतीको जो स्तोत्र छ, भगवती चण्डिकाको जो स्तोत्र छ, त्यसलाई गुप्तम चकार, गोपनीय बनाइदिनु भयो, हैन, गोपनीय बनाइदिनु भयो। अनि यसका साथमा के गरिदिनु भयो? समाप्तिर न च पुण्यस्य। अरू मन्त्रहरूको आज हामीले प्रयोग गर्यौं, भोलि त्यसको केही फल प्राप्ति भयो र समाप्ति भयो। त्यो मन्त्र आज प्रयोग गर्यौं, त्यसको पुण्य समाप्ति भयो। तर यो सप्तशतीको हजुरले पाठ गर्नुभयो, विधिवत पाठ गर्नुभयो भने समाप्तिर न च पुण्यस्य, यसको पुण्यको कहिले पनि समाप्ति हुनेवाला छैन। सह तच्च गुप्तम चकार, भगवान शिवले यसलाई यस प्रकारको गोपनीय बनाइदिनु भएको छ। ताम यथावन नियन्त्रण, त्यसलाई यस प्रकारले यस्तो गरेको जान्नुहोला। सोपि क्षेम मवाप्नोति सर्वमेवं न संशयः कृष्णायां वा चतुर्दश्यामष्टम्यां वा समाहितः।
सोऽपि क्षेममवाप्नोति सर्वमेवं न संशयः। कृष्णायां वा चतुर्दश्यां अष्टम्यां वा समाहितः।
अब यसलाई सह अपि क्षेमम् अवाप्नोति यहाँनिर भन्दै हुनुहुन्छ भगवान शिवले, हेर जसले यसको स्तोत्रको जप गर्दछ, जपको अर्थ हो पाठ गर्नु, जसले पाठ गर्दछ क्षेमम् अवाप्नोति, क्षेमम् कल्याणम् अवाप्नोति प्राप्नोति इति, कल्याणलाई प्राप्त गर्दछ। अब यसमा केही अब शङ्का नराख्नुहोस्, माथि भन्नुभयो सबै शङ्कालाई हरण गरिदिनुहोस्, हटाइदिनुहोस्। सर्वम एवं न संशयः, संशयः, यसमा कुनै पनि शङ्का अब नगर्नुहोस्। त कसरी पाठ गर्नुहोस्? यदि कृष्णायाम वा चतुर्दश्याम अष्टम्याम वा समाहित, पहिले समाहितको अर्थ बुझ्नुहोस्। समाहित भनेको शब्द हो समाधिस्थ भएर, एकदमै समाधिस्थ हुनुलाई के शब्दबाट प्रयोग हुन्छ? एकाग्र चित्त हुनु। एकाग्र चित्त भएपछि त्यो समाधिस्थ हुन्छ, त्यसैमा हराएपछि समाधि पूर्ण हुन्छ। यति त हो समाधि भन्ने। एकाग्र चित्त हुनु, अरू कसैको ध्यान नरहनु। पहिलो एकाग्रता केमा? मैले यो पाठ भगवतीका निमित्त मैले गरिरहेको छु, बस एकाग्र चित्त भएर पढोस्। अनि पढ्दा पढ्दै पढ्नेवालाको पुस्तकको कसका लागि पढ्दैछु त्यो सब हराओस्। स्वरूप शून्यमेव, हैन, आफ्नो स्वरूपै शून्य होस्, त्यो समाधिको उच्च स्थिति बन्न जान्छ।
पहिले एकाग्रताबाट यो समाधि प्रारम्भ भयो। यसैलाई यहाँ भनियो समाहित, समाहित भए। अब यसलाई पाठ गरौँ, सिद्धिका लागि हो। कृष्णायाम वा चतुर्दश्याम अष्टम्याम वा, कृष्ण पक्षको चतुर्दशीमा यसको पाठ गरोस्, कृष्ण पक्षको अष्टमीमा यसको पाठ गरोस् सिद्धिका लागि। अनि यसैलाई फेरि ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति इत्थं रूपेण कीलेन महादेवेन कीलितम्।
ददाति प्रतिगृह्णाति नान्यथैषा प्रसीदति। इत्थं रूपेण कीलेन महादेवेन कीलितम्।
ददाति प्रतिगृह्णाति, अब यो भावको कुरा मात्रै हो है। यहाँनिर ददाति दिन्छ, प्रतिगृह्णाति लिन्छ भन्ने अर्थ आयो। दिन्छ लिन्छ। अब दिनु भनेको जो मैले यो पाठ गरिरहेको छु या जो मसँग जे शक्ति छ, त्वदीयं वस्तु तुभ्यमेव समर्पये, हे देवी हजुरको यो वस्तु हो, हजुरको यो ज्ञान हो, हजुरको यो सामग्री छ, हजुरलाई नै अर्पण गरिदिन्छु। अनि त्यही भावका साथमा अब मैले हजुरले दिएको ज्ञान यसैलाई धारण गर्दछु। हामीले भगवानलाई भोग लगाउनु भन्छन्, के गर्छौँ र? त्यहाँ हामी कोही भोजन राखेर मुखमा खुवाउने थोडी हो, होइन? त्यहाँ त राखिदिने हो, भाव व्यक्त गर्ने, यो भोजन मैले राखेको छु प्रभु, यो भोजनलाई हजुर ग्रहण गरिबक्सियो, ल मैले खुवाएँ, ल मैले आचमन गराएँ, होइन? अब यो जो बचेको छ प्रभु, यसलाई मैले प्रसादको रूपमा ग्रहण गर्दछु, आफै त खाने हो, होइन? यस्तै धन इत्यादि वस्तु जति पनि मेरा छन्, हे भगवती, यो सबै मैले हजुरका चरणमा अर्पित गरिदिए। यो भाव गर्ने त हो। आफ्ना भित्रका सब धन हामी हजुरलाई अर्पण गरिदिन्छौँ। अनि यो जो अब हजुरको कृपा भयो, यसले म अब दुनियाँदारीका लागि यसलाई म ग्रहण गर्छु। अनि खर्च गर्ने पनि आफै हो, के बिग्रियो? मात्र भाव के भयो? ददाति प्रतिगृह्णाति, दिन्छ र लिन्छ, एक भावका साथमा। भाव मात्रै, अरू के होइन। चाहे भोजनको भोग लगाउने कुरा गर्नुहोस्, ज्ञानलाई अर्पण गर्नेवाला कुरा गर्नुहोस्, धन सम्पत्ति यो पनि हजुरकै हो, अब हजुरबाट लिन्छु, आज दिनका लागि खर्चका लागि चाहियो, हे भगवती यो मैले दैनिक क्रिया गर्न लगेर गएँ है भन्ने खर्च अझ आफ्नै लागि हुने हो। त यस प्रकारले यदि भगवतीमा सबै कुरा, आफ्ना कर्म, आफ्नो ज्ञान, आफ्नो धन, अन्य अन्य पनि आफ्ना भावनाहरू यसरी भगवानमा भगवतीमा अर्पण गरिदिनु भयो र भगवतीलाई स्वीकार गराएर फेरि आफूले लिनुभयो, त यस प्रकारले भगवती प्रसन्न हुन्छन्। नान्यथैषा प्रसीदति, न अन्यथा एषा प्रसीदति। यसो गर्नु भएन भने अन्य उपाय भगवतीलाई प्रसन्न गराउनेवाला केही पनि छैन। इत्थं रूपेण कीलेन महादेवेन कीलितम्। यस प्रकारले महादेवेन भगवान शिवले यस स्तोत्रलाई कीलितम, यो कीलक स्तोत्रका द्वारा कीलित गर्नुभएको छ, निश्चित गर्नुभएको छ, एक ठाउँमा ठोकिदिनु भएको छ, गाडिदिनु भएको छ, हैन? के का लागि? सब हाम्रै लाभका लागि, भलाइका लागि, सुखका लागि। यो निष्किलां विधायैन नित्यं जपति संस्फुटं ससिद्धः सगणः सोऽपि गन्धर्वो जायते नरः।
यो नित्यं गन्धर्वो जायते नरः।
अब यो निष्किलन गर्नु भनेको जो सापोद्धार मन्त्रहरू जप्नु अनि यी पाठ गर्नुहरू पनि, हे प्रभु हजुरले यी सबै मन्त्रहरूको भावलाई गुप्त गरिदिनु भएको छ, हामीलाई फल दिनेवाला बनाइदिनु हो, त्यसैका लागि यी पाठ पनि गरिन्छन् है। यो सबै पाठ इत्यादिका द्वारा पनि निष्किलन हुन्छ। अनि जो नवार्ण मन्त्रको जप गरिन्छ, नवार्ण मन्त्रका जपका द्वारा पनि यसको लाभ हुन्छ। यसलाई सम्पुट भनियो है नवार्ण मन्त्रको जपलाई। दुर्गा सप्तशतीको पाठ गर्नुभन्दा पहिले 108 नवार्ण मन्त्रको जप गर्ने, दुर्गा सप्तशतीको पाठ समाप्त भएपछि फेरि जप गर्ने है। त्यो सम्पुट भयो कि भएन? प्रारम्भमा पनि गर्ने, अन्तिममा पनि गर्ने। त्यसले ब्रेकेटमा राखिदियो, सम्पुटमा राखिदियो। त यस प्रकार यो निष्किलन, त यसलाई निष्किलन गरेर विधाय एनाम नित्यम जपति संस्फुटम, यसलाई जो संस्फुटम नित्यम जपति, यो संस्फुटमको अर्थ के भयो? मुखबाट स्पष्ट वाक्य बोली बाहिर निकालेर, यो चल्दैन है, यो चल्दैन। यो पाठ हजुरले पढ्नु भएको छ, वाला पाठ चल्दैन। स्पष्ट बोल्नुहोस्, स्पष्ट शब्द उच्चारण गर्नुहोस्, संस्फुटम। अनि शुद्धाशुद्धि पनि ध्यान दिनुहोस्। सप्तशतीमा शुद्धाशुद्धिको ह्रस्व दीर्घको धेरै ध्यान दिइन्छ। यस प्रकार गरियो भने नित्यम जपति यदि गरियो भने स सिद्ध, त्यो सिद्ध भएर जान्छ। स गण, त्यो भगवानको गण भएर जान्छ। स अपि गन्धर्वो जायते नरः, यदि हजुरले गान गर्नुहुन्छ भने भगवानका पार्षदका रूपमा, गन्धर्वादिका रूपमा हजुरको प्राप्ति हुन्छ। न चैवाप्यटतस्तस्य भयं क्वापि यः जायते नापमृत्युवशं याति मृतो मोक्ष मवाप्नुयात्।
न चैवाप्यतस्तस्य भयं क्वापि जायते नापमृत्युवशं याति मृतो मोक्षमवाप्नुयात्।
न चैवाप्यटतस्तस्य। अझ कहीँनिर हजुरलाई लाग्ला यो वाला शब्दको उच्चारण आइरहेको छैन भने त्यसको अभ्यास यो हाम्रो स्वाध्याय हुनुभन्दा पहिले हजुर घरमा अभ्यास गर्नुहुन्छ, यसको चाहिँ उच्चारण कसरी गर्ने भनेर हजुरले यहाँ सोधे हुन्छ। प्रारम्भमा आउनुहुन्छ, त्यसबेला हजुरले सोध्न सक्नुहुन्छ यो वालाको उच्चारण राम्ररी भएन हो। न चैवाप्यटतस्तस्य, यस्ता यी शब्द पनि अप्ठ्यारो ल्याउनेवाला हुन्छन्, त्यसैले मैले भनेको हुँ। न च एव अपि अटतः तस्य, यति शब्द जोडिएर बनेका छन्। कति फेरि भन्छु है, न च एव अपि अटतः तस्य, तस्य अटतः, अटन भनेको के हो? घुम्नु। अटन भनेको घुम्नु। तीर्थाटन, देशाटन, हैन, यो शब्द राख्छौँ नि हामी। यो अटन भनेको घुम्नु। अनि अटतः घुमिरहेको, न च एव अस्यापि, त्यसले घुमिरहेको, जहाँ पनि घुमिरहेको हुन्छ, जहाँ पनि भ्रमणमा जान्छ। अनि नयाँ नयाँ ठाउँमा त डर लाग्छ। कहीँ पनि जाओस् संसारमा डुल्न, जहाँ पनि जाओस्, जहाँ पनि भ्रमण गर्न जाओस्, भयं क्वापि न जायते, त्यसको कुनै पनि अवस्थामा कुनै किसिमको भयं न जायते। यहाँ यस संसारमा घुम्दै गरेको अवस्थामा कुनै प्रकारको भय हुँदैन। नापमृत्यु वशं याति, न अपमृत्यु वशं याति, अपमृत्यु वशं न याति, अकाल मृत्युका वशमा त्यो जाँदैन। याति गच्छति इति, हैन, याति गच्छति इति। मृतो मोक्षम अवाप्नुयात्, यो शरीरलाई छोडेपछि यहाँ मृत्यु भएपछि मोक्षम अवाप्नुयात्, मोक्षलाई प्राप्त गर्दछ। ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति, ततो ज्ञात्वैव सम्पन्न मिदं प्रारभ्यते बुधैः।
ज्ञात्वा प्रारभ्य कुर्वीत न कुर्वाणो विनश्यति। ततो ज्ञात्वैव सम्पन्नमिदं प्रारभ्यते बुधैः।
ज्ञात्वा प्रारभ्य कुर्वीत, जानेर प्रारम्भ गरोस्, न कुर्वाणो विनश्यति, नजानेर गर्नेवालाको स्वयमेव नाश हुन्छ, आफ्नै हानि हुन्छ। त्यसैले जानेर गरोस्। ततो ज्ञात्वैव सम्पन्नम इदं प्रारभ्यते बुधै, त्यसैले जानेर नै यसलाई सम्पन्न गर्नु पर्दछ। इदं प्रारभ्यते बुधै। अनि यो जो प्रारम्भमा बतायो नि, फेरि भन्छु, जो सापोद्धार बतायो, उत्कीलन बतायो, ती मन्त्रहरूको जप गर्नु या त्यहाँ रहेको श्लोकहरू दिएको छ सापोद्धार सम्बन्धी, साप विमोचन सम्बन्धी, त्यसको पाठ गर्नु, अनि यी कवच अर्गला कीलक आदिको पाठ गर्नु, नवार्ण मन्त्रको जप गरेर दुर्गा सप्तशतीको पाठ गर्नु। अनि यहाँनिर के गर्ने हो र? यो मेरो ज्ञान, यो जप, यो बुद्धि, यो धन, यो सम्पत्ति, यो सारा म हे भगवती मैले हजुरका चरणमा अर्पण गरे। अब अर्पण गरे यो भावका साथमा अनि हजुरले दिएको प्रसाद मैले स्वीकार गर्छु। यस प्रकारको समर्पण भावका साथमा यी सबैलाई पाठ गर्दै, हैन, यो सबै के हुन्? यो पनि सापोद्धारका एक प्रक्रियाहरू हुन्, यसलाई जानेर गरोस्। सौभाग्यादि च यत्किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभम्।
सौभाग्यादि च यत्किञ्चित् दृश्यते ललनाजने तत्सर्वं तत्प्रसादेन तेन जाप्यमिदं शुभम्।
ललनाजने यत्किञ्चित् सौभाग्यादि दृश्यते, ललनादिकम जो पनि स्त्रीवर्गमा, स्त्रीहरूमा, नारीहरूमा जे जे यत्किञ्चित, यत्किञ्चित भन्नाले जो उनीहरूले पहिरन लगाएको, आफूले सौभाग्यको पहिरन लगाउँछन्। अब त्यो पहिरनमा गलामा माला भए, कानमा कुण्डल भए, या आफ्ना सौभाग्य आदिका सिन्दुर आदिको लगाउनेवाला यी सबै भए, यो सबै सौभाग्यादि वस्तुहरूमा यत्किञ्चित दृश्यते, जुनसुकै जुन कुरा देखिन्छ, तत्सर्वं तत्प्रसादेन, त्यो सबै के हो? भगवतीको प्रसाद हो। जो पनि सौभाग्यको सूचक देखिएको छ त्यो सौभाग्यको सूचक भगवतीको प्रसाद हो। यो सम्झेर तेन जाप्यम, तेन यसका द्वारा, यो स्तोत्रादिका द्वारा यो जप गर्नुपर्छ। जाप्यम जप गर्नुपर्दछ। इदम शुभम, यसले शुभ फल नै प्रदान गर्दछ। यानि कि सबै हजुरको कृपा हो यो भावका साथमा। अरू के भन्नु छ र?
जति सौभाग्यादि यो मैले वस्तु, यो लक्षण यो आज मैले प्राप्त गरेकी छु, हे प्रभु, हे भगवती, यो सबै हजुरको कृपा हो। शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकैः भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्।
शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चैः भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्।
अब यसमा यसो भनियो, पाठका प्रकार माथि के भनियो भाइ? नित्यम जपति संस्फुटम माथि भनियो है। नित्य जप गर्दछ कसरी? संस्फुटम, स्पष्ट उच्चारण गरेर। संस्फुटमको अर्थ भयो स्पष्ट उच्चारण गरेर जसले जप गर्दछ, पाठ गर्दछ। अब मनमनै नजपोस् भन्यो, अनि आधा स्वर निकालेर पनि who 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 वाला वाला विधि पनि नगरोस् भन्यो। अब यसमा यसो गर्न सक्छ, शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्। अब यस प्रकारको पाठ गरेको पनि एउटा भयो, अलिकति कम आवाजमा। एउटा यसरी पनि शनैस्तु जप्यमानेऽस्मिन् स्तोत्रे सम्पत्तिरुच्चकै भवत्येव समग्रापि ततः प्रारभ्यमेव तत्। अब यहीँनिर पनि आवाज खोलेकामा पनि दुईटा प्रकार भयो। आवाज खोलेकामा यसका बारेमा के भन्दछ यो स्तोत्रले भने, शनैस्तु जप्यमानेऽस्मिन्, यसलाई यो दुर्गा सप्तशतीलाई शनैस्तु जप्यमाने, शनै बिस्तारले, यानि कि एकदम कम आवाजमा हैन, कम जोरका साथमा, मन्द स्वरमा भनौँ न, थोरै स्वरमा जसले पाठ गर्दछ, स्तोत्रे सम्पत्ति, त्यसले त्यसै अनुसारको सम्पत्ति प्राप्त गर्दछ, त्यसले त्यसै अनुसारको फल प्राप्त गर्दछ। भाइ थोडा बोलोगे थोडा पाओगे, हल्का हल्का बोलोगे हल्का हल्का पाओगे, हाँ जोर से बोलोगे जोर का पाओगे, यही त हो नि। स्तोत्रे सम्पत्ति उच्चकै, उच्च स्वरले बोल्यो, जस्तो बोल्छ त्यस्तै सम्पत्ति प्राप्त गर्दछ। भवत्येव समग्रापि, यसको यसै प्रकारको यो हुन्छ फल पनि हैन। ततः प्रारभ्यमेव तत्। अब हजुरलाई कम कम फल लिने इच्छा भए हल्का आवाजमा गर्नुहुन्छ गर्नुहोस्, यदि पुरा फल लिने इच्छा छ भने अलिकति उच्च स्वरमा, उच्च स्वर भन्नाले एकदमै जोरै चिच्याएर गर्ने होइन, हैन। यो स्वर उच्च स्वर हो, जसरी हामी बोलिरहेका छौँ नि, यो स्वर भनेको उच्च स्वर हो। उच्च स्वर केलाई भन्छन्? जसै यहाँबाट बोल्यो भने केही मिटर अगाडिसम्म पनि सफा ढङ्गले सुनियोस्। अनि मन्द स्वर कसलाई भनिन्छ? यहाँ म बोल्दैछु, यही छेउकाले पनि बडा मुस्किलले सुन्दैछ, बस यति विचार गर्नु होला। अलिकति यहाँसम्म अलिकति अगाडि बसेका एक दुईजना बसेका छन्, उनीहरूले पनि सुनिने गरी भए त्यो उच्च स्वर हुन्छ। ऐश्वर्यं यत प्रसादेन सौभाग्यारोग्य सम्पदा शत्रुहानि परो मोक्षः स्तूयते सा न किं जनैः। ॐ
ऐश्वर्यं साधन सौभाग्यारोग्यसम्पदा शत्रुहानि परो मोक्ष स्तूयते सा न किं जनैः। ॐ।
यत प्रसादेन, जसका कृपाले, हैन, जसका कृपाले, जुन भगवतीका कृपाले, ऐश्वर्यम ऐश्वर्यलाई प्राप्त गर्दछ। सौभाग्यम सुन्दर भाग्यलाई प्राप्त गर्दछ, आफ्नो सौभाग्यलाई प्राप्त गर्दछ। आरोग्य शरीरमा निरोगितालाई प्राप्त गर्दछ। सम्पदा त्यो पनि आफैमा सम्पत्ति हो, तर पनि धन सम्पत्ति आदि पनि प्राप्त गर्दछ। शत्रुहानि जसका कारणले शत्रुको हानि हुन्छ, शत्रुहरू नष्ट हुन्छन्। परो मोक्ष परम मोक्षलाई पनि प्राप्त गर्दछ। त जब ऐश्वर्य प्रदान गर्ने, सौभाग्य प्रदान गर्ने, आरोग्य दिने, सम्पदा दिने, शत्रुहरूको नाश गरिदिने अनि परम मोक्ष प्रदान गरिदिने यस प्रकारकी जगत जननी जगदम्बा हुनुहुन्छ भने सा उनै जगदम्बालाई न किम स्तूयते जनै जनै किम न स्तूयते, यस्ती भगवतीको स्तवन, यस्तीको पूजा प्रार्थना जप इत्यादि स्तुति आदि किन गर्दैनन्? ओ जय जय देव्याः कीलकस्तोत्रं सम्पूर्णम्। यहाँ एउटा टिप्पणी दिएको छ, हजुरका पुस्तकमा पनि बायाँतिर टिप्पणी दिएको छ भने त्यसलाई पढ्दछु। यो निष्किलन अथवा सापोद्धारको नै विशेष प्रकार हो। यो के गर्नु? यो माथि भनिएको थियो नि, ददाति प्रतिगृह्णाति, यो वाला, यो पनि एक किसिमको सापोद्धारको रूप भनियो। भगवतीको उपासक उपयुक्त तिथिमा देवीको सेवामा उपस्थित भई आफ्ना न्याय उपार्जित धन उनैलाई अर्पित गर्दै, माथि भनिएको थियो कृष्ण पक्षको चतुर्दशीमा, कृष्ण पक्षको अष्टमीमा, यी दुई मध्ये कुनै एक दिनमा है भगवतीको सेवामा उपस्थित भएर आफ्नो धनलाई अर्पण गरिदिनु, एकाग्र चित्तले प्रार्थना गर्नु, हे माता यो धन, यो धनै के म आफू पनि स्वयं पनि म यहाँ उपस्थित भएको छु, हजुरलाई म समर्पित गर्दछु, यसमा मेरो आफ्नो स्वार्थ केही छैन। अनि भगवतीको ध्यान गर्नु, भगवतीको भावना गर्नु। अनि मानव अब त्यो सबै आफूले ध्यान भावना गरिसकेपछि यस प्रकारको भावना गर्नु कि भगवती स्वयं भन्दै हुनुहुन्छ, हे पुत्र, यो संसारको यात्राको निर्वाहका लागि यो धन तिमीलाई चाहिएला, यसलाई प्रसादको रूपमा ग्रहण गर, तिमीलाई पनि त चाहिएला नि, यो संसारमा धन चाहिन्छ। अनि यस प्रकार भगवतीको आज्ञा भएको सम्झनु, त्यस धनलाई प्रसाद बुद्धिले ग्रहण गर्नु। मैले कमाएको यो धन हो यसो होइन, यो हो भगवतीको प्रसाद हो, कुरा एउटै हो। मैले कमाएको धन हो भन्नु पनि एकै हो, अब यो भगवतीको धन हो भन्नु पनि अब खालि यहाँ भाव परिवर्तन हो, बाँकी त काम त हजुरकै काम आउने हो होइन। यस प्रकारको बुद्धिले ग्रहण गर्नु अनि त्यस धनलाई प्रसाद बुद्धिले स्वीकार गर्नु अनि राम्रो त्यसको व्यय गर्नु अनि यस प्रकारले भगवतीका अधीनमा रहनु, यसैलाई दिनु र लिनु भनिएर भनिएको छ। यस प्रकारले हामीले गर्यौँ यी सबै, यो धन इत्यादिको कुरा गर्यौँ, आफूले यो ज्ञान आदिका कुरा, बुद्धि आदिका कुरा पनि यसरी नै गर्ने, पाठ आदिका कुरा पनि यसरी नै गर्ने। यो गर्यो भने यो पनि एक सापोद्धारको प्रक्रिया हुन्छ। त यहाँ कीलक र निष्किलन ज्ञानको अनिवार्यता बताउनका लागि नै विनाश हुने भनिएको हो। वास्तवमा कुनै तरिकाले देवीको पाठ गर, त्यसबाट लाभ नै हुन्छ। यो कुरा वचनान्तरहरूले सिद्ध गरिएको छ। त यहाँनिर यसो भनिन्छ, अब हामी थोरै कुरामा आउँ है। कवच पाठ गर्नु, अर्गलाको पाठ गर्नु, कीलकको पाठ गर्नु, नवार्ण मन्त्रको जप गर्नु, सप्तशतीको पाठ गर्नु, फेरि नवार्ण मन्त्रको जप गर्नु, तीन रहस्यको पाठ गर्नु। अब यसका बीचमा कसैले यसो भन्छन् कि भाइ यो रात्रि सूक्त पनि छ, यसलाई पाठ गरे पनि हुन्छ कि हुँदैन? यदि सबै कुरा ठिक छ भने या वेदोक्त रात्रि सूक्त पाठ गर्नुहोस् या तन्त्रोक्त रात्रि सूक्त पाठ गर्नुहोस्। हालाकि यो तन्त्रोक्त रात्रि सूक्त त भित्रको पाठमा पनि आउँछ, भित्रमा पनि आउने हुनाले कसैले बाहिर गर्छन्, कसैले गर्दैन। अब यदि गर्नुहुन्छ यो भने यो रात्रि सूक्त कुनै एउटा पाठ गर्नुहुन्छ भने अन्तिममा देवी सूक्त पनि पाठ गर्नु। अनि यो सूक्तको पाठ नवार्ण मन्त्रभन्दा पहिले गर्नु, पछि होइन। नवार्ण मन्त्र जप, नवार्ण मन्त्रलाई त हामीले सम्पुट बतायो नि त, त्यसैले त्यसभन्दा पहिले गर्नु। त नवार्ण मन्त्रको जप गर्नुभन्दा पहिले यो पाठ गर्नु, अनि त्यसपछि नवार्ण मन्त्रको जप गरेर सप्तशतीको पाठ गर्नु पर्दछ। ठिक छ, यी कुराहरू यहाँ बताइए। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति।